कार्तिक 14 गतेदेखि प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनको दोस्रो चरणको आन्दोलन मंगलबार सकिएको छ। राजीनामाको अडान लिइरहेको नेपाल बारले अब तेस्रो चरणको आन्दोलनलाई अझै सशक्त बनाउने तयारी गरेको छ। एक रिपोर्ट।
सदाका दिनझैँ मंगलबार पनि नेपाल बारले 10 बजेपछि सर्वोच्च अदालत प्रवेश गरेर नाराबाजी गर्यो। छातीमा नारासहितका पम्पलेट बोकेका कानुन व्यवसायीहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको नारा लगाउँदै अगाडि बढेका थिए। सुरक्षाका लागि 4 लेयरमा दङ्गा नियन्त्रणका उपकरणसहित बसेको नेपाल प्रहरीले उनीहरूलाई सर्वोच्च प्राङ्गणमै रोकेर मूल गेटसम्म जान दिएको थिएन। तर उनीहरू पेलेरै अगाडि बढे र मूल गेटमै पुगेर नाराबाजी गर्दै प्रधान न्यायाधीशको राजीनामा मागिरहे। दोस्रो चरणको आन्दोलनको अन्तिम दिन मंगलबार विरोध कार्यक्रमपछि बोल्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले तेस्रो चरणको आन्दोलनलाई छलफल गरेर निर्णय गर्ने जानकारी गराएका थिए। यद्यपि अर्को निर्णय नभएसम्मका लागि दोस्रो चरणको आन्दोलनलाई नै निरन्तरता दिने बताए।
तेस्रो चरणको कार्यक्रमको लागि हामी आज बैठक बस्दैछौँ र त्यो आन्दोलनको सन्दर्भमा यहाँ उपस्थित कानुन व्यवसायी मित्रहरू, सल्लाहकार साथीहरू, देशभरिका जिल्ला बार इकाइका साथीहरू सम्पूर्णबाट सशक्त कार्यक्रम राजीनामा कुनै पनि हालतमा लिएर आउनको लागि आवश्यक कदम चाल्न बारलाई सुझावहरू दिएका छन्।
दुई चरणमा आन्दोलन गर्दा पनि आफ्नो माग पूरा गर्न नसकेको नेपाल बारले अब तेस्रो चरणको आन्दोलनलाई अझै सशक्त बनाउने गरी छलफल सुरु गरेको छ। उता सोमबारदेखि नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन र असन्तुष्ट रहेका न्यायाधीशहरूले मंगलबार पनि छलफल गरेका छन्। सोमबारको बैठकमा असन्तुष्ट न्यायाधीशहरूले नेपाल बारको धारणा सुनेका थिए। मंगलबारको बैठकमा उपस्थित 13 न्यायाधीशहरूले बारको आन्दोलन र प्रधान न्यायाधीशको राजीनामाको मुद्दामा बारसँगै आफूहरू भएको जानकारी दिएका थिए। तर सेवाग्राहीलाई न्याय कसरी दिने भन्ने विषयमा फेरि छलफल गरेर निष्कर्षमा पुग्ने तयारी न्यायाधीश र बारको छ।
तपाईँ नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन, राज्यभरिकै बार एसोसिएसनको जुन एउटा चाहिँ सोच छ, थट छ, राजीनामाको बटम लाइन, त्यो राजीनामाको बटम लाइन, प्रधान न्यायाधीशको राजीनामाको बटम लाइनमा चाहिँ हाम्रो पनि समर्थन छ, सहयोग छ र तपाईँ हामी एउटै डुङ्गामा छौँ। किनभने तपाईँहरूले भ्यालु बोक्नु भएको छ, न्यायपालिकाको स्वतन्त्रता नै तपाईँहरूले चाहेको, स्वच्छता नै चाहेको, निष्पक्षता नै चाहेको, न्यायपालिका जवाफदेही हुनुपर्छ भन्ने नै चाहेको भएको हुनाले तपाईँहरूको यात्रामा हाम्रो चाहिँ समर्थन छ, सहयोग छ। प्रधान न्यायाधीश बाहेकका 79 जना जजको भनेको एउटै मत छ भन्ने कुरोको चाहिँ उहाँहरूले हामीलाई जानकारी दिनुभयो।
लामो समयदेखिको गतिरोध अन्त्य नहुँदा सेवाग्राही मारमा परिरहेका छन्। तर मंगलबारबाट भने 5 जना न्यायाधीश विरोधमा उत्रेका न्यायाधीशको समूहबाट अलग्गिएर इजलासमा बस्न थालेका छन्, जसले गर्दा अरू न्यायाधीशलाई इजलासमा फर्किन दबाव भने परेको छ।